भेटियो
भेट्यो भेट्यो।
भेटियो।
भेटियो। सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु गाइज। दाजी
ए म पनि एकदम ठिक छु।
किन हल्का गर्मी छ दाइ है?
हतार
गर्मी छ,
आज पानी पर्ला पानी पर्ला जस्तो गरिरहेको छ। अनि आज हामी धेरै पछि, अब जहिले पनि धेरै पछि हो भन्ने चाहिँ, तर हाम्रो जहिले पनि भेट भइरहेको हुन्छ। कालु के छ?
ठिक छ एकदम, म एकदम मोटाएकै छु।
मोटाएकै छौ, चलिरहेछ,
चलिरहेछ, अब दुब्लाउँछु बिस्तारै भन्ने नि सालै भयो। ठिकै छ, ठिकै छु म, सकिन्छु बिस्तारै बिस्तारै।
दुब्लाउन सकिएन। ट्राई गर्दैछन् कालुले दुब्लाउने। अब कालु दुब्लायो भने कालुलाई खादा पनि लगाइदिनुपर्छ। कालु दुब्लायो भने यिनको मेहनत धेरै छ दुब्लाउनमा। अनि कमेन्टमा पनि भनिराख्नु भएको थियो फुड हन्टिङवाला भ्लग बनाउनु न दाइ भनेर कमेन्टमा पनि भनिराख्नु भएको थियो, फुड हन्टिङवाला भिडियो चाहियो भनेर। र आज फाइनल्ली गाइज आजको भ्लग चाहिँ हाम्रो हामी तिनजना दाजुभाइ चाहिँ आज फुड हन्टिङको लागि जाँदैछौँ।
जाँदैछौँ।
यसो तन्किन पर्यो।
ओहो, आज चाहिँ हामी हाम्रो वालिङ बजारबाट शान्त वातावरणमा रहेको the orange cottage जाँदैछौँ गाइज। कतिको एक्साइटेड दाइ?
एक्साइटेड नै भनौँ न, अब नयाँ नयाँ खानेकुराहरू होइन।
आज डिसहरू आज चाख्नेवाला छौँ। गर्मी छ, पसिनै पुसेर भयो नि हान्न पर्छ।
हान्ने अनि कडाइ।
ल उठौँ त्यसो भएदेखि, उठौँ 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 उठौँ।
ल ल जाम जाम जाम।
ल हामी चाहिँ अहिले ओरेन्ज कटेजमा आइसकेको छौँ गाइज। अनि तपाईँहरूले अघि देख्नुभएको चाहिँ त्यो चाहिँ बाहिरको लुक्सहरू, ओरेन्ज कटेजको बाहिरको लुक्सहरू भयो भने यो चाहिँ हामी भित्रपट्टि बसेको छौँ। तपाईँहरू आएर प्राइभेट तरिकाले अब टाइम स्पेन्ड गर्छु भने पनि तपाईँहरूले एकदम मजाले पाउनुहुन्छ। अनि हामीसँग दाजी हाम्रो सुभाष दाई पनि हुनुहुन्छ गाइज। अघिसम्म हामी तिनजना थियौँ। यसो दाई केही भन्न चाहनुहुन्छ आज धेरै पछि दाईसँग?
आज अब त्यही हो, अब यहाँ ओरेन्ज कटेज आइएछ होइन, सबैजना भएर होइन।
हजुर
अब यसो चाहौँ न यहाँ कस्तो बनाउनु भएछ, भर्खरै भर्खरै खुलेको हो होइन।
हजुर।
यसो आज चेक गर्छौँ अनि अहिले हामीले आफैले भन्छौँ।
अब कस्तो छ भन्दा यहाँ अब मलाई चाहिँ ओरेन्ज कटेजको कस्तो लाग्छ भन्दा जस्तो टाइपको आफूले खोजेछ नि त्यो टाइपको चाहिँ सबै तरिकाको छ कि। जस्तो अब हामीलाई अब साइडमा गएर अब एकदम गाउँतिरको भाइब्समा बस्छु एकदम आनन्द भन्ने भने यो साइडतिर एकदम मजाको छ। अनि अब यता अब माथि टपमा बस्छु भने पनि अब हामी टपबाट भ्यू हेर्दै पनि मजाले बस्न सकिन्छ। अनि बाहिर बसेर सर र फ्रेस हावा खाँदै पनि हामी मजाले बस्न सकिन्छ। र फाइनल्ली गाइज हाम्रो चाहिँ डिसहरू आइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। आजको हाम्रो हन्टिङ चाहिँ
अनि हामीसँग छ यहाँ फर्स्टमा चाहिँ कर्नडग छ, अनि अर्को एउटा चाहिँ यहाँ छ किमा नुडल्स छ, ए सरी, अनि अर्को चाहिँ भनेको हाम्रो यो काठी रोल छ यहाँको ओरेन्ज कटेजको। अनि अर्को यो चाहिँ के हाम्रो ड्रम स्टिक होला सायद होइन। ल अब चाहिँ सुरु गरौँ है त।
होला सायद।
ल
पहिला चाहिँ ल यसबाट सुरु गरिदिनु ल।
ल एकदम हतार नगरिकन एकदम हामी चाहिँ अब पालै सन्जी टेस्ट गर्नेवाला छौँ गाइज। कुन चाहिँ हामीलाई बढी मनपर्छ त्यो पनि म तपाईँहरूलाई भन्नेवाला नै, हामीले भन्नेवाला नै छौँ।
ल है,
ल है,
ल
ल
ल
है ल
ल
ल
ल। चिकन चिप्स जस्तो है, चिकन चिप्स हो क्या।
चिकन चिप्स नै ल।
लभली, एकदम डेन्जर भोक लागेको बेलामा पनि परेको लभली भइरहेको छ, दामी रहेछ यो।
यो चाहिँ दामी।
यसबाट सुरु गर्नुपर्छ क्या
अब सुरु होइन, सुरु त भइसक्यो है।
मलाई नि एकदम यो यसले चाहिँ एकदम
यो चिकन चाहिँ है
ल उठाउ ल।
हो।
त्यो मुइसक्यो अझै हेर त त्यहीँ क्यारेट भएको ठाउँ हेलमेटकै भित्र।
एक घन्टा रोल उठाउँ न ल, उठाउनु उठाउ।
अब चाहिँ रोल चाहिँ एकदम हेर्दाखेरि नै एकदम मुखमा नै पानी आइरहेको छ गाइज।
उठाउ कालो।
अन्त
प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ तपाईँहरूले।
ओहो लभली ल।
ल है त।
यो त दामी दाइ,
दामी,
नेक्स्ट लेभल मिठो।
छैन भाइ,
खानामै व्यस्त।
हजुरबाट हजुरले हान्नु न, हजुरको फेभरेट हो, हजुरले हान्नु न।
हान न,
हजुरलाई एकदम कालुलाई नै एकदम मनपर्छ नुडल्स चाहिँ। यो हानौँ न त होइन।
हान न हान। त्यही भएर मलाई नुडल्स सुरु गर्नु।
आज त कस्तो गर्मी भएर नि खरो भएछ
ल है त,
लभली।
मेरो घाँस हेर्न।
थोरै हट सस यसमा मिसाउँ त, भन्नुपर्छ यो हट सस काम।
भन।
बफेलो विङ्स पनि भनौँ कि होइन?
बोलाउन यतै।
अँ यतै बोलाउ न भाइलाई।
मिन्जुन मिन्जुन
लभली दाइ, नेक्स्ट लेभल छ गाइज, नेक्स्ट लेभल छ।
कुच्चोको बेस्ट हो कोन फेरि।
ए स्पर्श
के माथिबाट चिज हो क्या?
हान न त यो
भयो त्यही त मैले के भनेको र?
म हान्छु के अरे
हट सस, थोरै हट सस अनि बफेलो विङ्स बनाइदेऊ न। 4 पिस हुन्छ। हुन्छ। अब त्यही गरिदेऊ है।
हुन्छ खाए त।
हान न हान,
होइन मलाई त भयो, मलाई त एक दुईवटा नै भयो जस्तो हो।
तर है दाइ कडा बनेको हो नि होइन त, मिठो भएको।
मिठो छ।
त्यो किमा नुडल्स नि हेर्नु, नुडल्स हेर्दै कस्तो खाना खानु जस्तो कि बवाल भएर चाहिँ।
हट सस हाल्नुपर्छ थोरै, बवाल हुन्छ।
मोमो नि भनौँ भयो कि दाइ दुई प्लेट होइन, मोमो नि खाऊँ कि होइन र, पुग्दैन कि यतिले होइन र, कसो हो?
विङ्स आउँदैछ,
भनौँ न भयो दुई प्लेट मोमो पनि।
चाउमिन चाहिने, चाउमिन खायो खामै सानो मिठो पाराले बाइस देऊ मिठो।
देऊ काजु देऊ।
पसिनै आयो दाइ, तातो तातो भएर।
ओहो मोमो बनेको मोमो फेरि केपी बाको बोटमा आउँछ कि फेरि यहाँ फेरि एकदम
हजुर दाइ।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
देख्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा हाम्रो यहाँको प्लेट जति सबै अब हटाएर फेरि नयाँ। ल है त।
ल ल दाजी,
सरले खाएर यसो देखेर भनौँ।
योहरू अर्को चटनी मगाउनु पर्दो रहेछ है। हट सस भइसक्यो यसमा फेरि।
आउने होला,
रात परिसकेको छ। तपाईँहरूलाई म अहिले यहाँको नाइट भ्यू पनि देखाउनेवाला छु। हामीले अघि दिउँसोमा हेरेको थियौँ नि त, अनि नाइटमा चाहिँ ओरेन्ज कटेज कस्तो देखिन्छ भनेर पनि तपाईँहरूले प्रत्यक्ष
प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ।
यो शब्द
ल लिगम है, लिगम केपी आएको डुङ्गा लिगम।
ल लिगम है लिगम, केपी आएको डुङ्गा लिगम।
दाइले भन्दै हुनुहुन्थ्यो, म त के भन्नुभएछ भनेर भनेको त लास्टमा डुङ्गा चाहिँ केपी बाको प्रत्यक्ष देख्न सक्नुहुन्छ तपाईँहरूले।
ल है, म त एकदम ढिलो गरिदिन्न
हानमै हानम एकदम मिलाएर चटनी भनौँ।
है। दाइ लिनु न हजुरले नि।
थाहा छ होला के।
चाहे एउटा खान्छ होइन
अब त खाना खान पर्दैन दाइ।
अब केपी बाको बोट आएछ त अलिक त्यसैमा चढेर घर गएको छ।
आधी खोला पनि साइडमै छ फेरि गाइज, भन्न सकिन्न है दाजीहरू यता हो तलतिर, दाजीहरूलाई पठाउनु पर्ला। ल अब हाम्रो
हजुरले नलाउनु। म त खान्छु खाऊ।
दाजीलाई चाहिँ पुगिसक्यो रे गाइस, तर हामी चाहिँ अब स्टिल बाँकी नै छौँ प्लेटफर्ममा। अब
प्रत्यक्ष देख्न सक्नुहुन्छ।
मलाई दुईटा परेको झन् मलाई
मेन इभेन्टमा हाम्रो बफेलो विङ्स, हाम्रो बफेलो विङ्स।
ल
ल उठा उठा उठा।
ल ल ल,
यो उठाइदिन पर्ला जस्तो छ है।
त्यो के भन्छ अरे भैँसीको पहेँला।
यो उठाउँ,
भैँसीको पकेटा,
उड्नेवाला भइसक्यो।
उड्नेवाला भैँसीको पकेटा हो है गाइस।
ल उठाम उठाम।
ल दाजी है, ल ल, ओहो तातो रहेछ।
ल ल ल ल
ल दाइ है,
ल दाजी है।
मिठो पारेर हाल। ल ल मलाई भयो।
ल कस्तो नमिल्यो यार।
मिठो पारेर हाल।
लभली।
त्यसलाई यसरी म चुनालिदिउँ, तिम्रो पनि चुनालिदिउँ। ओहो
यसको त्यो डिसको तल तल फ्लेभरले कस्तो मिठो देखेको क्या।
लभली।
नबोलाउँ है नबोलाउँ।
अहिले त निन्द्रा लाग्ला जस्तो भएको है, खाँदा खाँदै उ भएर क्या।
मार्दिन धेरै भयो होला नि त।
यो पछिको पनि अब तपाईँहरूलाई हाम्रो यस्तो भिडियोहरू मनपर्छ भनेदेखि, फुड हन्टिङको भिडियोहरू मनपर्छ भनेदेखि हामी चाहिँ नेक्स्ट भिडियोमा पनि हामी फुड हन्टिङ आउनेवाला छौँ। त्यसको लागि तपाईँहरूले पनि कमेन्टमा भन्नुहोला। मलाई
सेवा सकेको
है
एकदम मजा आयो।
काम सकिएपछि मान्छेलाई कस्तो गराउँछन् ल हेर्नुहोस्।
ल।
ल है त, एकदम नेक्स्ट लेभल
मजा भयो।
मजा भयो।
मिठो मिठो खाइयो
तपाईँहरूलाई पनि यस्तै मिठो खानेकुराहरू खान मन छ भनेदेखि, टाइम स्पेन्ड गर्न मन छ भनेदेखि चाहिँ तपाईँहरू ओरेन्ज कटेज आउन सक्नुहुन्छ। एकदम सिटी एरियादेखि एकदम पिस ठाउँमा यो गर्मीको टाइममा पनि सनसेट भइसकेपछि चाहिँ बस्नलाई होइन दाजी एकदम आनन्द रमाइलो छ।
एकदम।
भिजिट the orange cottage है त गाइज।
Do visit guys.
आइदिनु होला सबैजना, आएर एकचोटि भिजिट गरेर गइदिनु होला।
हस्, जय ओरेन्ज कटेज।
जय ओरेन्ज कटेज।